र एपोइन्टमेन्ट पनि आफ्नै हस्पिटलमा लिइदिएको थियो। अनि जाऊ जचाउन भन्दाखेरि उसले होइन म जचाउँदिनँ, मलाई त अहिले केही भएकै छैन, मेरो बर्थडे आउन लाग्छ, म लुगाहरू किन्छु, मलाई पैसा दिनु भन्यो। अनि मैले होइन पहिले जचाउँ न, अहिले जचाए आएको बेला जचाएर के छ छैन, केही छ भने त्यही अनुसारले औषधि खानुपर्छ, छैन भने त यतिकै काउन्सिलिङ गरेर पनि त आउन सकिन्छ भनेर भनेको। होइन म जाँदिनँ जाँदिनँ भनेर उसले किचकिच गरेर अब लास्टमा म आफै हस्पिटल गएँ, ऊ घरमै बस्यो। घरमा बसेपछि मैले उसलाई पैसा छोडिदिएको थिएँ किनभने उसले लुगा पनि किन्छु भनेर गयो, तर एक दुई दिनपछि थाहा पाएको को कोसँग गएछ मलाई थाहा भएन। मलाई अरू अरूले भन्न थाल्यो कि तपाईँ त हुनुहुन्थेन, तपाईँको बुढी कहाँ कोसँग गएको भनेर। मैले त होला कोही यसको भनेर पछि मैले सोधेको, होइन म भाइसँग गएको थिएँ, साथीसँग गएको थिएँ भनेर भन्यो उसले। मैले त्यो कुरा उसलाई सोधेँ, उसले पनि ल ठिकै छ, त्यसो भए केही छैन भनेको थियो। त्यसपछि दुई चार दिनपछि बर्थडेमा पनि त्यही कुरा, मेरो बर्थडेमा लुगा भएन, यो भएन, मैले लुगाको लागि कपडा दिएको थिएँ, हिँड किनिदिन्छु भनेर पनि भनेको, होइन अब किन्दिनँ, म घरबाटै मगाउँछु, सानो सानो कुरामा पनि झगडिने गर्थेँ। त्यसपछि बर्थडे पछि उसले जान्छु कि जान्छु घर भन्न थाल्यो, ल हुन्छ जाऊ भनेर उसले मलाई घर पठाइदियो आफ्नो माइतीमा। माइतीमा गएपछि केही दिनपछि उसले होइन अब हाम्रो घर गाउँतिर भन्न थालेछ कि ससुराली कहिले उता हाम्रोमा कहिले जाने भनेर। अनि हुन्छ म घरमा कुरा गर्छु, कहिले उता उहाँहरूको मिल्ने टाइम छ त्यही अनुसारले आउँछ, म त अहिले आउनु भ्याउँदिनँ भनेर। अनि हुन्छ म त्यही पनि यतिकै जान्छु, अरूजनासँग पनि जान मिलिहाल्छ भनेर। ल ल त्यो वैशाखको अन्तिमतिर उहाँ के अरे मेरो घरबाट भिनाजु भान्जाहरू लिन जानुभएको अनि लिन गएपछि आयो, 10-12 राम्रै बसेँ, मम्मीहरूसँग राम्रैसँग कुरा भयो। त्यसपछि मेरो मम्मी बुवा उता अमेरिका जानुभयो घुम्नलाई। त्यही बिचमा 2 महिनामा म लगभग 10 दिन 15 दिनमा 4-5 चोटि आएको घरमा। त्यो बिचमा पनि सानो सानो कुरामा झगडिने, म घरमा बस्दिनँ यस्तो घरमा, यो घर अँध्यारो छ, अहिले अब भन्ने अलिअलि अँध्यारो भए पनि के भयो, लाइट त छ नि भनेर त्यो कुरामा पनि झग्रिने। होइन म कसको लागि बसेको, त्यस्ता त्यस्ताहरू कुरा भन्ने, त्यही कुराहरू आफ्नो घरमा पनि लगाउने। अनि उताबाट उसको मम्मीले मलाई गाली गर्ने। त्यसपछि मम्मी बुवा 2 महिनापछि फर्किनु भयो उताबाट। त्यसपछि त्यही बेलामा रक्षाबन्धन पनि थियो। रक्षाबन्धनमा अब प्रायः गरेर बहिनी दिदीहरू सबै त आउने गर्छ, ऊ पनि आफ्नो माइतीमा गर्थ्यो। त्यो बेला पनि अब सबैजना आयो, म आएको बेला सबैजना आयो भनेर भन्ने गर्थ्यो। त्यो त मैले उसलाई पनि बुझाएँ कि अब तिमी जस्तै जान्छ त्यसको पनि ऊ के अरे हाम्रो दिदीहरूको पनि त यो माइती भयो, आउनु त अब परिहाल्यो भयो, रक्षाबन्धनमा नआए कहिले आउँछ त। त्यो कुरामा पनि उसले इस्यु बनायो। अहिले पनि महिला के अरे त्यो सोसियल मिडियामा भनिरहेको छ कि जहिले पनि ऊ आउने बेला उसको दिदी बहिनीहरू आउने, त्यो त कुरै होइन नि, त्यो त नर्मल कुरा हो, नर्मल कुरा पनि इस्यु बनाएको छ उसले।
करोड़ रुपया खर्चा भेल?
अब ऊ कुन हिसाबसे कहै न मालुम।
अहाँके विवाह कतऽ भेल?
बिहा विवाह राजदरबार से भेल।
अच्छा, तऽ ओहिमे जाहि हिसाबसँ विवाहके मैनेजमेंट रहै ताहि हिसाबसँ अहाँके बुझाइ जे ओते पैसा खर्चा भेल हेतै?
न ओते खर्चा भेल।
तऽ केना कहै छथिन? हम तऽ बेटीके लेल जे छै से हुनकर पप्पा दोसर ठामसँ कर्जा लऽ कऽ अपन बेटीके विवाह केलकै से कहै छै।
अब ओहि समयमे ओ सब अपन कहीँ कर्जा लेलक तऽ छुटे बात भेलै होइन।
अहाँ दहेज एको रुपैआ नहि लेलियै?
न लेले छै, हमरा सबके सामान भेलै है, विवाहमे जेना पड़ै छै दोसर आदमी सब भेलै फ्रिज फर्नीचर तेना सब सामान भेलै।